एउटा होइन पम्पलेट यो छेउमा बाटोमा झरिराखेको थियो होइन। अनि मैले चाहिँ उठाएर चाहिँ है यो गाडीमा चाहिँ मेरो गाडीमा टालेको छु। यसरी मजाले टेप लगाएर टालेको छु होइन। यहाँ चाहिँ यसरी कसैको पनि यसरी हाम्रो मेयर साहबको यस्तो नगरियोस् भन्नुको लागि चाहिँ होइन, मैले त यहाँदेखि मेरो गाडीमा चाहिँ टालेको छु साथीहरू। अनि कतिले चाहिँ मलाई चाहिँ अब झोले भनेर पनि कतिको अब गाली गर्छ होला होइन। अनि मलाई अब कमेन्टमा होइन दुनियाँथरी भन्छ होला, तर बाल छैन होइन। म कुनै पार्टीको कुनै उयसको होइन, तर पनि यो बाटो चाहिँ अब झन्डै झन्डै धेरै भयो भनौँ न, अब लगभग एक साल समथिङ हुन आँट्यो होइन, अझै पनि बनिएको छैन। अब यहाँ प्रायः म यो इन्द्रेणी चोकको होइन अब पेसेन्जरहरू बोकिरहेको छु नि त। अनि यहाँको पेसेन्जरलाई सोद्धाखेरि चाहिँ अब धेरै भयो, यहाँ त पैसा पनि उठाएर सबै गरिसकेको छ, लगिसकेको छ, तर अझैसम्म बाटो चाहिँ बनिएको छैन बाबु भनेर भन्छ होइन। खै के गर्नु खोजेको हामीलाई, हामी नबोलेर हो कि के हो यताउति भनेर भन्छ होइन। अब यो चाहिँ फेरि धरान 17 पर्छ होइन। धरान 17को को हो होइन, मेयर होइन, हाम्रो मनोज दाजु हो होइन, मनोज भट्टराई दाजु होला होइन। जस उहाँले अब हरेक ठाउँमा विकास त गर्नुभएको छ, तर पनि उहाँकोलाई पनि अब बजेट नआएको कारणले त्यस्तै बाटो नबनिनु सकेको होला होइन। अब केही होला नि त त्यसमा मापदण्डहरू पनि केही होला हुनु त होइन। अब दाइलाई पनि नराम्रो भन्नु त मिल्दैन होइन, किनभने दाइले पनि हरेक कामहरू गरिराख्नु भएको छ होइन। त्यही पनि अब कतिले त अब उपनाम दिएको छ गुइठे सुइठे भनेर के के पनि होइन। तर पनि यो ठाउँमा अब विकास त गर्नुभएकै होला नि त होइन। अब त्यो कुरा त मलाई थाहा छैन, तैपनि अब यो बाटो नबनिएको चाहिँ जस एक वर्ष समथिङै भइसक्यो। अहिले म त यहाँ टक्क यहाँसम्म चाहिँ बाटो बनिएको छ होइन। अब यहाँदेखि फेरि बाइक पनि कसरी रोकिदिन्छ, बिचमा रोकिदिन्छ क्या बाइकवालाहरू पनि अलिकति अब सेन्स नभएको जस्तो भनौँ कि के नभनौँ कि होइन, पढे लेखेकै देखिन्छ हेर्दाखेरि, तर पनि बिच बाटोमा ठ्याक्कै रोकिदिन्छ क्या अब है। अनि अझै यहाँसम्म चाहिँ बाटो बनिएको छैन, अनि यहाँदेखि त्यहाँ पिच बनिएको छ होइन। अब त्यही हो, अब कति ठाउँ बनिएको छ, कति ठाउँ बनिएको छैन होइन। तर पनि अब हामीले त्यो सोच्दाखेरि चाहिँ अनि अब अहिले म चाहिँ टक्कसँग रेलवे चोक आइपुगेँ गाइजहरू है। अनि रेलवे चोक आइपुगेँ, रेलवे चोक आइपुगेर चाहिँ अब यहाँदेखि चाहिँ म फेरि टिप हान्नुको लागि माथितिर जाँदैछु नि त। यहाँ मलाई बहिनीले बोलायो होइन, बहिनीले बोलाएको हुनाले चाहिँ म रोकेँ यहाँ एकछिन। अनि यहाँ चाहिँ बहिनीलाई छोडेँ बजारमा चाहिँ।
कहिले काहीँ कुरै नमिल्ला, तर दुखी नहुनु है, कहिले दुखी नहुनु है।
यो संसार जहाँ मौसम परिवर्तन हुन्छ, मानिसको हृदय परिवर्तन हुन्छ, सँगै राखेका लक्ष्यहरू पनि परिवर्तन हुन्छन्, तर स्वर्गमा जो परमेश्वर हुनुहुन्छ उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न।
अनि म त यहाँदेखि नानीलाई लिनुको लागि फेरि होइन, अनि टक्कसँगले यहाँ 3:30 भयो होइन। अनि झन्डै झन्डै अब 3:15मा छुट्टी हुन्छ, तर म चाहिँ 4 बज्नु नि आँट्यो। अनि म चाहिँ यहाँ चाहिँ हतार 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 गर्दै अनि नानीलाई लिनुको लागि चाहिँ बोर्डिङमा चाहिँ जाँदैछु होइन। अनि फेरि यता आमा आउँदैछ भनेर चाहिँ म पनि होइन अब अलिक छिटो छिटो अब कामदेखि अनि घुघीहरू किन्नुको लागि होइन, अब त्यहाँ थिएन, अब नभएको कारणले फेरि त्यहाँ मगाइराखेको थिएँ होइन, आउँछ होला भनेर त्यहाँदेखि पर्खिरहेको थिएँ। अनि यहाँ चाहिँ छोरालाई पनि लिनु स्कुल पुगेँ। अनि स्कुल पुगेर छोरालाई पनि पिकअप गरेँ होइन। अनि उसलाई पनि लिएर चाहिँ म चाहिँ आउँदैछु, घरतिर फर्किँदैछु। अनि घरतिर भन्दा पनि म चाहिँ यता बजारतिर होइन, माछा भौडीतिर त्यहाँ घुघीको लागि चाहिँ मैले चाहिँ भनिराखेको थिएँ। अनि म चाहिँ त्यहाँनिर लिनुको लागि अनि उसले चाहिँ पैसा माग्यो मलाई फेरि 20 रुपियाँ, उसको चाहिँ फेरि ठेकै छ क्या 20 रुपियाँ माग्ने, त्यो भएको कारणले उसलाई चाहिँ फेरि 20 रुपियाँ चाहिन्छ टिफिनमा। अनि बिहान 50 रुपियाँ है उसको टिफिन खर्च र अनि फेरि दादा भत्ता भनौँ न आउँदाखेरि चाहिँ 20 रुपियाँ दिन्छ है मेरो छोराहरूले।
दिने आएको छ है, कसलाई आएको नि त्यो गर्छ कि यहाँ चाहिँ। अनि अब आएन हौ घुङ्गीवाला।
पनि मेरै।
तपाईँले राख्नुहुन्न।
कहाँबाट आएर?
1 केजी।
टाढोको भुत काम लाग्दैन, नजिकको भुत काम लाग्छ।
त्यही लाग्छ भन्नु त यहाँ सन्तोषकोमा।
अन्त घटाइदिएको त। कहाँबाट कमाएर यहाँ बस्छ, हामी यहीँ बस्ने मान्छे कमाउनु पर्दैन।
घुङ्गी पनि ल्यायो है, घुङ्गी पनि बनाएर आयो होइन, अनि घुङ्गी पनि लिएर आयो है। टक्कसँगले है झोलामा राखेको छ घुङ्गी, सबके पुङ्गी पुङ्गी। हम बजा देगा सबका पुङ्गी, लेके आया मेरे अम्मी को खिलाने के लिए घुङ्गी है बौवा। अनि म पनि छोडार लिएर आइसकेँ गाइजहरू है। देख्न सक्नुहुन्छ तपाईँले मेरो कान्छा छोरा यहाँ छ पछाडि है। कान्छो, कान्छु पछाडि छ। अनि म चाहिँ अब टक्कसँगले यो हामी घर है। घुङ्गी बोकेर जाँदैछु है म चाहिँ। अनि
फोनको क्वालिटी राम्रो, फोनको क्वालिटी राम्रो। कहिले आउँछ?
मांसपेशीहरू दुखेको, जिउ दुखेको, ढाड नसो कमजोर भएको होइन, यस्तोहरूको लागि चाहिँ यो दबाई हो है। घुङ्गी गाइजहरू है।